नमस्कार, आज मैले दुध रोटीको रेसिपी लिएर आएकी छु। यो बनाउनु पनि एकदमै सजिलो, छिट्टो र मिठो पनि हुन्छ। अब बनाउन सुरु गर्छौँ। यसको लागि चाहिने सामग्रीहरू: गहुँको पिठो 2 कप, हजुरहरूले मैदा पनि लिन सक्नुहुन्छ, 1 लिटर दुध, 4 टेबल स्पुन चिनी, हजुरहरूले स्वादअनुसार चिनी लिनुभयो हुन्छ। यसै गरेर मैले बदाम, पिस्ता र नरिवललाई सानसानो टुक्रा गरेर मैले यहाँ लिएकी छु। त्यसै गरेर हाफ टिस्पुन सुकमेलको धुलो लिएकी छु। अब बनाउन सुरु गर्छौँ। यहाँ मैले सबैभन्दा पहिला यहाँ डो तयार पार्नेछु। यसमा थोरै थोरै पानी हालेर यसलाई मुछ्नुपर्छ। यो ठिक्कको नरम डो बनाउनुपर्छ। यसरी मैले यहाँ थोरै थोरै पानी हालेर यसलाई मुछ्दैछु। मैले यहाँ डो यो तयार पारिसकेँ। अब यसलाई छोपेर 15 मिनट रेस्टमा राख्नेछु। त्यतिन्जेलसम्म मैले यहाँ दुध तताउन राखेँ। यसरी यो दुधलाई मैले यहाँ उमाल्न राखेकी छु। त्यतिन्जेलसम्म मैले यहाँ यो दुधमा राख्नको लागि रोटी तयार पार्नेछु। यो रेस्टमा राखेको डो पनि 15 मिनट भइसकेको छ। अब यसलाई एकैछिन मुछेर मैले यहाँ यो पिठोलाई चाहिँ मैले 5 भाग लगाएकी छु। त्यसमध्ये चाहिँ एक भाग लिएर अब यसलाई रोटी बेल्नेछु। यसरी रोटी बेल्दा धेरै बाक्लो पनि बेल्नु हुँदैन, धेरै पातलो पनि बेल्नु हुँदैन, ठिक्कको बेल्नुपर्छ। यसरी मैले यो ठुलो रोटी यहाँ बेलेँ। अब यसलाई मैले चक्कुको सहायताले यसलाई सानसानो स्क्वायर सेपमा चाहिँ यसलाई काट्नेछु। हजुरहरूले जस्तो सेपमा पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सबै रोटी यस्तै गरेर मैले स्क्वायर सेपमा काटेर मैले यहाँ बनाइसकेँ। यो दुध पनि बोइल भइसकेको छ। अब यसलाई एकैछिन चलाएर अब यो रोटी काटेको सानसानो रोटी यसमा हाल्ने। यसरी नै मैले यो सबै रोटी बनाएको यो दुधमा राख्ने। यसरी राखिसकेपछि यसलाई चलाएर, एकैछिन चलाएर 10 मिनट जति यसलाई पकाउनुपर्छ। यसलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ, नत्र यो तल लाग्ने डर पनि हुन्छ, दुध उम्लिन पनि सक्छ। 10 मिनट पनि भइसकेको छ। अब यसमा मैले 4 टेबल स्पुन चिनी राख्छु। हजुरहरूले स्वादअनुसार चिनी राख्नुभयो हुन्छ। अब यसमा सुकमेलको धुलो पनि राखेँ र ड्राई फ्रुट्सहरू पनि मैले यसमा राखेँ। राखेर अब यसलाई 1-2 मिनट जति चलाएर यसलाई पकाउनुपर्छ। यो चिनी र ड्राई फ्रुट्स राखेर पकाएको पनि 1 मिनट भइसकेको छ। अब यो राम्रोसँग पाकिसकेको छ। अब यसलाई सर्भ गर्दैछु। यो दुध रोटी बनाउन एकदमै सजिलो र खानमा पनि एकदमै मिठो र छिट्टो बन्ने यो दुध रोटी बनेर रेडी भइसकेको छ।